कांग्रेसभित्र विद्रोहको बिगुल फुकेर दोस्रो विशेष महाधिवेशनबाट सर्वसम्मत सभापति चुनिएका गगन थापाले भृकुटी मण्डप हुँदै निर्वाचन आयोगसम्म पुग्दा ठूलो जित हात पारेका छन्। शेरबहादुर देउवाको कोटमा रहेको कांग्रेसलाई आधिकारिक रूपमा आफ्नो पोल्टामा ल्याउन सफल थापा कांग्रेसको आगामी यात्रालाई आफै डोर्याउने तयारीमा छन्। तर चार तारा, हरियो रुख र नवनिर्वाचित केन्द्रीय समितिलाई साथमा राखेर आधिकारिक कांग्रेसको नेतृत्व गरिरहेका थापाले अहिले जति बधाई थापे पनि उनीमाथि चुनौतीहरूको चाङ भने थपिँदै गइरहेको छ। निर्वाचनको मुखैमा पार्टी दुई टुक्रा हुनु, वैकल्पिक शक्तिहरू बलियो बन्दै जानु र शेरबहादुर देउवा पक्षले निर्वाचन आयोगको निर्णय पार्टीको विधान र संविधान विपरीत भएको भन्दै अस्वीकार गरिरहेका बेला थापाले कांग्रेसको विरासत कसरी जोगाउन सक्लान् भन्ने मुख्य प्रश्न उठिरहेको छ, जसले गर्दा सभापति थापालाई कांग्रेसको बागडोर सम्हाल्न थुप्रै चुनौतीहरूबाट गुज्रिनुपर्ने देखिन्छ। गगनका अबका चुनौतीहरू। नम्बर 1, आन्तरिक एकता। विशेष महाधिवेशन प्रतिनिधिहरूबाट सभापति छानिएका गगन थापाले पहिला त कांग्रेसलाई नै पूर्ण बनाउनु पर्नेछ। निवर्तमान सभापति शेरबहादुर देउवा लगायतका पदाधिकारीहरूको ठूलो संख्या गगनको विपक्षमा उभिँदा उनले सबैलाई समेटेर कांग्रेसको आन्तरिक एकता मजबुत बनाउन सक्नुपर्नेछ। निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालत जाने निर्णय गरेका देउवा पक्षलाई संवाद र सहकार्यको माध्यमबाट मिलाउन नसके कांग्रेसको अस्तित्व खतरामा पर्ने देखिन्छ। यही कुरामा सचेत भएर हुनुपर्छ गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्माले शनिबार निवर्तमान सभापति शेरबहादुर देउवालाई भेट्न उनकै निवास पुगेका छन्। देउवालाई अभिभावक मान्न चाहेका गगन देउवालाई रिझाउन महाराजगञ्ज पुगे। शेखर कोइराला पक्ष, प्रकाश शरण महत, कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह लगायत सात भाइलाई एकै ठाउँमा ल्याउन नसके गगनले ठूलो क्षति बेहोर्नु पर्नेछ, जसले कांग्रेस तल्लो तहबाटै कमजोर बन्ने अवस्था आउनेछ।
हामीहरूले पार्टीको साथीहरूसँग विभिन्न तहमा हाम्रो सबै साथीहरूले कुराकानी गरिराख्नु भएको छ। म पनि आज अहिले बिहान धेरै पार्टीको नेताहरूसँग कुराकानी गर्दै छलफल गर्दै नै बिहानको समय त्यसमै व्यतीत भएको हो। हामी कुराकानी पनि गरिरहेका छौँ र मलाई विश्वास छ हामी केही दिन एक दुई दिनभित्रमा यी सबै विषयहरू टुङ्ग्याउँछौँ र हामी एक ठाउँमा आएर एक ढिक्का भएर पार्टीलाई अगाडि बढाउने कुरामा सँगै बसेर जान्छौँ भन्ने लाग्छ।
नम्बर 2, टिकट वितरणमा लचकता। आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि थापाले टिकट बाँडफाँडमा लचकता देखाउनु पर्नेछ। विपक्षी खेमामा रहेका नेताहरूलाई समेत समान रूपमा प्रतिनिधि सभाको टिकट बाँडफाँड गरेर पार्टीलाई एकीकरण गर्न सक्नुपर्ने मुख्य चुनौती छ। किनकि हिजो पार्टीभित्रै विभिन्न आरोप र मुद्दामा नाम मुछिएका र पटक पटक चुनाव हारेका माथिल्लो तहका नेताहरूलाई समेट्न नसके निर्वाचनमा कांग्रेसको उपस्थिति कमजोर देखिने निश्चित छ।
तेरो मेरो भन्ने भावना राख्यौँ, गुटबन्दीको भावना राख्यौँ भने कसरी विशेष महाधिवेशनले सार्थकता पाउँछ त नि? हामी त यसमा हिजोको पद्धतिलाई अन्त्य गरौँ, हिजो जे ढङ्गबाट पार्टी चल्यो त्यसलाई अन्त्य गरौँ भनेर विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आएको छ। त्यसैले अहिले हाम्रो बिचमा हामी सबैलाई एकताबद्ध राखेर, एकताबद्ध राख्ने दायित्व त अब हाम्रो काँधमा आएको छ नि, यो समितिलाई आएको छ नि त। त्यो कारण हामी बढी लचकता भएर हामी संयमताका साथ हामी अहिले केही साथीहरू पार्टीको केन्द्र कार्यालयमा हुनुहुन्छ, तर हामी यहाँ बाहिर बसिरहेछौँ नि, किनभने संयमताका साथ हामी योलाई पार्टीमा एकता चाहन्छौँ, वृहत एकता चाहन्छौँ। वृहत एकता बिना कांग्रेसले आगामी निर्वाचन फेस गर्न सक्दैन।
नम्बर 3, कम्युनिस्टहरूसँग टक्कर। राष्ट्रिय राजनीतिमा आफ्नै पकड जमाएर बसेका एमाले अध्यक्ष केपी शर्मा ओली र 18 भन्दा बढी दलहरू समेटेर बनेको नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग अब गगनले कांग्रेसको एक भाग लिएर प्रतिस्पर्धा गर्नुपर्नेछ। थापा नेतृत्वले नेपाली कांग्रेसलाई राष्ट्रिय राजनीतिमा पुनर्स्थापित गर्न सक्नुपर्नेछ, किनकि प्रचण्ड पहिलेभन्दा धेरै शक्तिशाली भन्दा एमाले अध्यक्ष ओलीले पनि आफ्नो पकड जमाएर बसेका छन्, जसले कांग्रेसलाई आफ्नो विरासत र राष्ट्रिय हैसियत जोगाउन हम्मे हम्मे पर्ने देखिन्छ। नम्बर 4, वैकल्पिक शक्तिसँग प्रतिस्पर्धा। पुराना राजनीतिक दल र नेताहरूको विकल्पका रूपमा उदाएका रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङ जस्ता लोकप्रिय पात्रहरूको गगनले सामना गर्नुपर्नेछ। फागुन 21 को निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने बताएका गगनले कम्युनिस्ट पार्टी त छँदैछन्, नयाँ दलहरूसँग पनि उत्तिकै भिड्नुपर्ने देखिन्छ। आगामी चुनावमा बहुमत ल्याएर सत्तामा जाने तयारी गरिरहेको रासोपा, हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी लगायतलाई उछिनेर राष्ट्रिय राजनीतिमा आफ्नो पकड यथावत राख्न गगनलाई मुस्किल देखिन्छ।
हामी राम्रोसँग जोगाउन सक्छौँ, सबै मिलेर राम्रोसँग गऱ्यो भने अब हामी बहुमतको नजिक अथवा सबभन्दा ठुलो पार्टीको रूपमा आउँछौँ। किनभने तपाईँहरूले जतिसुकै नयाँ नयाँ कुरा गरेर आए पनि एक त स्वयं अहिलेको नेतृत्व नयाँ नेतृत्व हो र नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ कार्यशैलीबाट नै जनताको बिचमा उपस्थित भएको छ।
नम्बर 5, नयाँ कांग्रेस र गगन ब्रान्ड बनाउने। कांग्रेसलाई भ्रष्ट र काण्डेबाजको पार्टी भन्दै आलोचना खेप्दै आएका थापाले अब नयाँ कांग्रेस बनाउन सक्नुपर्नेछ। पुरानो कांग्रेस र नेतृत्वलाई सरापेर नेता बनेकाहरूलाई जवाफ दिँदै पुरानो प्रवृत्तिको अन्त्य गरेर गगनले पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउनु पर्ने देखिन्छ, जसले कांग्रेसमा युवा आकर्षण बढाउने र पार्टीलाई राष्ट्रिय स्तरमा पुनर्स्थापित गर्नेछ। यस्तै गगनले पनि आफ्नो क्षमता प्रदर्शन गरेर आफूलाई राष्ट्रिय नेताकै हैसियतमा स्थापित गर्न सक्नुपर्नेछ। राष्ट्रिय राजनीतिमा गगनलाई ब्रान्ड बनाएर कांग्रेसप्रतिको आकर्षण र विश्वासलाई थप मजबुत बनाउनु पर्ने देखिन्छ। कांग्रेसलाई दुई टुक्रा बनाएर नेतृत्व नेतृत्वमा पुगेका गगन थापाका लागि आगामी यात्रा फूलको ओछ्यान पक्कै हुने छैन। पार्टीभित्रको तितो विभाजन र बाह्य शक्तिहरूको उदयका बीच उनले आफ्नो वैधानिकता मात्र होइन, कांग्रेसको सान्दर्भिकता समेत पुष्टि गर्नुपर्नेछ। यदि उनले देउवा पक्षलाई अदालती झमेलाबाट फर्काएर संवादको टेबुलमा ल्याउन सकेनन् भने उनको विद्रोह सुधार होइन, कांग्रेसको पतनको कारण बन्न सक्छ। फागुन 21 को निर्वाचन गगनका लागि केवल अङ्कगणितको लडाईँ मात्र होइन, उनको राजनीतिक जीवनकै सबैभन्दा ठूलो अग्नि परीक्षा हो। पद प्राप्तिको महत्वाकांक्षाले पार्टी फुट्यो भन्ने आरोपलाई चिरेर कांग्रेसको अस्तित्व जोगाउनु नै उनको सफलता हुनेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।